आदरणीय दर्शक एवं श्रोता मित्रहरू, महाकाली साहित्य सङ्गमद्वारा आयोजित गौरा महोत्सव 2077 को आज चौथो दिन भाद्र 13 गते यहाँहरू सबैलाई महोत्सवमा गौराको हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रा सामु हुनुहुन्छ महाकाली साहित्य सङ्गम केन्द्रीय समितिकी उपाध्यक्ष मिना पन्तज्यू। उहाँका थुप्रै रचनाहरू, कृतिहरू छन्। महिला जगतको नेत्री हुनुहुन्छ, साहित्य क्षेत्रकी। उहाँबाट गौरा सम्बन्धीको सानो शुभकामना मन्तव्य।
धन्यवाद सर। आदरणीय सम्पूर्ण श्रोतागण, स्वदेश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी ज्यूमा म गौरा पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म आफ्नो तर्फबाट र महाकाली साहित्य सङ्गमकै तर्फबाट यो पर्व हाम्रो महाकाली साहित्य सङ्गमले महोत्सवको रूपमा मनाउँदै आएकोमा अहिले कोरोनाको कारण, लकडाउनको कारण हामीले आमन्त्रण गर्न सकेनौँ। सम्पूर्ण महानुभावहरूमा अहिले आज चौथो दिन म शुभकामना व्यक्त गर्दैछु संस्थाको तर्फबाट र आफ्नो तर्फबाट र सुदूरपश्चिमकै तर्फबाट। यो पर्वमा हामीले बिरुवा पञ्चमीदेखि बिरुवा भिजाउने पञ्च अन्न, पाँचवटा अन्नहरू भिजाएर त्यसपछि अर्को दिन त्यसलाई धोएर अनि प्रसादको रूपमा ग्रहण गर्ने अनि सम्पूर्णमा त्यो प्रसाद वितरण गर्ने गर्थ्यौँ। र गौरा भनेकी पार्वती देवी, महेश्वर भनेका शिवजीको आराधना गर्ने, हप्तौँसम्म मनाउने, त्यसपछि गौरा देवीको विसर्जन गर्ने, सेलाउने भन्ने शब्द हाम्रो रोटीमा रहेको थियो। त्यो सब अहिले गर्न सकेनौँ। त्यसैले यहाँहरूमाझ हामीले यो विद्युतीय सञ्चार माध्यमबाट शुभकामना अहिले शुभकामना कार्यक्रम हामीले आयोजना गऱ्यौँ र यहाँहरूमाझ शुभकामना टक्र्याएर अहिले म बिदा हुन्छु। धन्यवाद।